मेरी हुनेवाला बुहारीको त सानै मात्र यति मिठो हात छ, झन् ठुली भएपछि त कति मिठो हुने होला।
म आज एकदमै खुसी छु।
खुसीको राज
तिमी?
म?
त बच्चैदेखि मलाई राम्रो लाग्थ्यो।
धेरै मख नपार्न अभि।
तिमीले यस्तो प्रस्ताव राख्नै पर्दैन दुर्गा। अब हेर, ती बच्चा बच्ची हुने बेलादेखि नै हामीले तिनीहरूको बिहे गरिदिने अनि हामी सम्धि सम्धिनी भएर बस्ने भनेर बाचा गरिसकेका छौँ।
तपाईँको मसँग धेरै माया छ, धेरै सम्झनाहरू साटिएका छन्। यदि तपाईँसँग मेरो विवाह भयो भने तपाईँ खुसी त हुनुहुन्छ नि है?
तिमीसँग बिहे गर्न पाए म खुसी मात्रै होइन, आफूले आफूले संसारकै भाग्यमानी मान्छे ठान्थेँ।
मान सम्मान र इज्जतको पनि कुरा आउँछ यहाँ। तेरो बाउ यो श्रीधरको इज्जत सात गाउँसम्म पनि अझै गुन्जिरहेको छ।
म सुषमासँग बिहे गर्न सक्दिनँ बुवा। म मनैदेखि भन्छु, सुषमा मेरो मन मिल्ने साथी मात्रै हो।
तँलाई आफ्नै बाउको इज्जतको पनि परवाह छैन भने यो बाउ र छोराको साइनो मेटा अनि जा गएर बिहे गर त्यो केटीसँग।
एउटा कुरा श्रीधर, तिमीले हाम्रो परिवारलाई फलमको चिउरा चपाउन बाध्य बनायौ। तिम्रो छोरा सुनको टुक्रा होइन।
दुश्मनीको सुरुवात त त्यही दुर्गाले गरेकी थिए, यसको परिणाम पनि भोग्छ त्यसले। तिम्रो यही नीच अनि घृणित स्वभावको असर तिम्रो छोरीमा पनि देखेर होला सायद मेरो छोरोले तिम्रो छोरीसँग बिहे गर्न अस्वीकार गर्यो।
म अब अभिदेखि साँच्चीकै टाढा गइदिन्छु। तपाईँले आफूलाई कहिले दोषी देख्नुहुन्छ अभि? तपाईँसँग बिताएका सम्झनाहरू सबै मेटुन् भनेर।
अब कसै गरी पनि अभि मेरो त हुन सक्दैन, तर उसलाई छेउछाउ देख्दा म आफूलाई पूर्ण भएको महसुस गर्छु।